नमस्कार, म केशव लैटेल। आजको प्रसङ्ग ओली सरकार चौतर्फी घेराबन्दीमा, कांग्रेस सभापति देउवा पार्टीभित्रै चर्को दबावमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता संकट टरे जस्तो देखिए तापनि खतरा मुक्त भने छैन। कांग्रेस सभापति शेरबहादुर देउवालाई पछिल्लो समय पर्न थालेको दबावले यही संकेत देखाएको छ। कांग्रेसमा ओली सरकारसँग अब सँगै जान नसकिने मत ह्वात्तै बढ्दै गएको छ। पछिल्लो समय ओलीले जथाभावी रूपमा प्रशासनिक निकायमा हस्तक्षेप गरेपछि उनलाई समर्थन गर्दै आएका कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नराम्रोसँग चिडिएका छन्। उता कांग्रेसकै इतर शेखर कोइराला समूह पहिलेदेखि नै ओली सरकारसँग असन्तुष्टि जाहेर गर्दै आइरहेको थियो। कांग्रेसकै बलमा टेकेको ओली सरकार आम कांग्रेसीहरू नै असन्तुष्ट भएपछि सरकार लामो समयसम्म जान नसक्ने राजनीतिक विश्लेषकहरूको दाबी छ। भारत, चीन लगायत अन्तर्राष्ट्रिय शक्ति र पार्टीभित्रका नेताहरूका कारण कांग्रेस सभापति देउवामा समेत पछिल्लो समय थप दबाव पर्न थालेको छ। अहिलेको सत्ता समीकरण हेर्दा देउवा एक्लैले काँध छोड्ने बित्तिकै ओली सरकार ढल्ने निश्चित देखिन्छ। ओली सरकारसँग प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार ढालेरै छाड्ने कसरतलाई भित्री रूपमा तीव्र पारिरहेका छन्। एकातिर यस्तो अवस्था छ भने अर्कोतिर राजावादीहरू व्यवस्थाकै विरोधमा सडकमा आन्दोलन गर्दै आइरहेका छन् भने शिक्षकहरू पनि आफ्ना विभिन्न मागहरू लिएर लामो समयदेखि निरन्तर सरकार विरोधी आन्दोलनमा छन्। हवस्, नमस्कार।